पाखादा सर्टकटिङ लाया। आना चाहिँ एम कवि दुर्गा दाजु किराँत बाहिङ समुदायदिङ साहित्य क्षेत्र धेरै अग्रज हुनुहुन्छ। आम दमी चाहिँ कङ कक्तिसाला सम्बन्धी नाटक कृति चाहिँ आना घ्लिन्चो सफल दिम तेम्बो।
यता बस्नु, यता।
एम अवसरदि चाहिँ मापदा मत्तिकेङ मार मिना पाचो कङ खालके सामान्य याके खाँदै फर्मल मिनादिङ औपचारिक रूपिङ चाहिँ नै एम मिना सार्वजनिक पाया भन्ने हिसाबले चाहिँ उतो दिस्ताको एम मिनादि लकडाउन के समय एकदमै जटिल च्यालेन्ज भएर यो चाहिँ नि एम पाचो सजिलो माबो ख।
कविताजी।
को एमदि विशेष गरेर दुर्गा दाजुम जुन रेख्तेम्बो एम के ऊर्जा मेन ऊर्जा के रूपदी चाहिँ बुद्ध दाजु एमलाई चाहिँ धेरै कथा कविता अगाडि आतोला पब्लिसाइज पाचोके लागि धेरै सहयोग पाम्तेम्बो।
एक हप्ता एउटा फोटो खिच्नै राम्रो आउँछ है मोबाइल।
हप्पेलाई सेवा पासुङा एम मिनादि चाहिँ मुलुखिङ केङ क्रौँ आतिथ्यदि चाहिँ मिना भुपराज ngacha के आतिथ्यदि एम चाहिँ सार्वजनिक मात्रै विमोचन मादासो सार्वजनिक पाचोम हिसाबले चाहिँ ngaचालाई अनुरोध बनानी मान्छे ngaचा उपाध्यक्ष ज्यूलाई चाहिँ नि एमके अतिथि एम सार्वजनिक कार्यक्रम के अतिथिको लागि अनुरोध बनानी। को आफा केन्द्रीय कार्य समिति को दिङे केरा विद्यार्थी जुद्ध दाजुलाई चाहिँ नि एम कार्दो चामफुरी मासिक, सगरमाथा अनलाइन, मेकेदिङा जेरुङ फिल्म्स, ngalungonline.com कोदिङा भाइ बहिनी विद्यार्थी भाइ बहिनी विद्यार्थी अध्यक्ष युवा अध्यक्ष कोदिङ हपेलाई चाहिँ एम कार्यक्रम दि शोभाके लागि आतिथ्य पासौँ।
उहाँ चाहिँ हाम्रो पूर्व अध्यक्ष पनि हो।
एम सुरुदि चाहिँ एम अरू माराइके फर्मलमा अब एम सार्वजनिक पाए मेकेदिङा चारजना ngaचा दमी एमदि छोटो धेर जे आ लम्बाइ चढाइमा एम कविता के बारे छुस छुस बक्ति हेर्दा बेसोदिम बादिम मुक्तिङ दासुङा एम कार्यक्रम के एम मिना कक्तिसाला एमदि गीति नाट्य भयो पहिलो एम गीति नाट्य एम गरे चाहिँ कक्तिसाला मिगेक्सुमाम चाहिँ भूमिका चामसेमदिङ कङ पात्र कोदिङ एम गरेने चारजना पात्र दमी चामसेम भूमिका मिके तुङदो गेक्सु जोसी अब दासो एमदि बक्काइदम नाटक रूपदि दिल्ला दुर्गा दाजु दम चाहिँ एम दिल्लाम फिल्म एमदि कङ फिल्म बनाइदिमला बने पानी झाम्ला दाचम उद्देश्यमा चाहिँ एम मेना पानाबो। सायद एम गरे धेरै कुराहरू अपुग दिने चाब होला। दिल्लाम नाम चाहिँ एखम कुरालाई करेक्सन पासुङ पहिलो घ्लिन्चो मोलो विषय हो। दुर्गा दाजुको मे ngaचा दुवै थी चाहिँ अहोभाग्य ठान्नुपर्छ। गई एक समय पर घ्लिने झापमा अब इके सो ताप चाहिँ सजिलो भयो, तर एखम काम त पाछो मिति सजिलोमा म्यामचाङ कोदिङ अखना हप्पेमी एम मेना चाहिँ कक्तिसाला कोइसु पासुङमी सार्वजनिक पाचक लागि ngaचा दलाई अनुरोध पानी। यति वा छोटो रूपी चाहिँ मेना इमान्छे ngaचा नि बक्चोके लागि लामो
कक्तिसालाको मुख्य लेखक, धेरै मिहिनेत गरेर बनाउनु भएको र यो पनि सल्लाहकार हुनुहुन्छ। यो मुलुखिङको एकदमै सुरुदेखि नै उहाँको योगदान धेरै मैले देखिरहेको छु। म पछि आए तापनि बुझिरहेको एक किसिमले यो एकदम सुखद दिन पनि हो। दुईटा ढङ्गले मैले चाहिँ हिजो नै हाम्रो महासचिवसँग थोरै कुरा पनि गरेको थिएँ। आवश्यक अथवा चाहिँ शीर्ष नै बोलाउनु भएको रहेछ। यसको लागि त यो आयोजना सानै होइन कि यो ठुलो मान्नुपर्छ हामीले। यसको लागि त अब विशेष गरी हाम्रो संस्था गरिरहनु भएको हाम्रो संस्थाका महासचिवज्यू र हाम्रो अध्यक्षसँग सम्पर्क गरेरै गर्नुभएको भन्ने जानकारी भएको हो। र यसमा सबैभन्दा पहिला त आयोजक टिम म भन्दिनँ, हाम्रो विशेष गरी यसमा चाहिँ महासचिव रामराजज्यूलाई भन्न चाहन्छु। हाम्रो स्थानीय जनप्रतिनिधिहरू चाहिँ निर्वाचित भइसकेपछि हाम्रो माघ 1 गतेको 50-78 लाग्छ।
देखेर दिएको
यसलाई त्यो एउटा कभरलाई पारेर त्यो जिल्लामै हामी कार्यक्रम चाहिँ गरिएको थियो।
हेर्नु।
त्यो कार्यक्रममा चाहिँ समथिङ शेषराज दाहाल हो समथिङ चाहिँ उहाँ डक्टरेट पनि हुनु रहेछ भेषनाथ है।
भेषमा।
उहाँले यो कक्तिसालाको टुक्का मिलाएर चाहिँ यो कविता उहाँले भाषण गर्नुभएको थियो। म त हेरे हेरे भएको थिएँ होइन, त्यो रेकर्ड गरेर म राखेको पनि छु। र त्यसको साँच्चै भन्दाखेरि यो विषयमा एकदम अज्ञान, किनभने यो सबै कुरा हामीले हचुवामा जानेको छु, बुझेको छु भन्नु, त्यो फेसबुकतिर कमेन्ट गर्नु, त्यो एक किसिमको आफैलाई आफैलाई त्यो कमेन्ट गर्नु आफैले अब गर्नु हो कि मलाई त्यस्तो लाग्छ। मलाई चाहिँ मेरो चाहिँ त्यसो गर्दा मलाई चाहिँ यो यसले पक्कै पनि मलाई लगायत हाम्रो समुदायलाई यहाँ त्यो धेरै कुराले गाइड गर्छ।
इतिहास यसले बोल्छ, बोलेको छ। यहाँ सरर हेर्दैमा यहाँ कुरा कति कुरा त थाहा हुने कुरा भएन र मलाई लाग्छ यसमा पक्कै त्यो कविताको शीर्षकले धेरै कुराले व्याख्या पनि गरेको थियो उहाँले। लास्टमा यस्तो हो, तपाईँ बाहिङ किराँतको यो चाहिँ एरिया हो, यो चाहिँ इतिहासमा हामी पढ्नुपर्छ, हामी बुझेका छौँ भनेर एउटा बाहुनले भनिराख्दाखेरि साँच्चै उहाँले त पढेर जानु भन्नुभएको छ नि त। हामी चाहिँ म चाहिँ भनेर म चाहिँ ठोकेर ठोकेर यसरी नै यस्तै विद्वानहरूले लेखेका बुकहरू त के को त्यो पढ्ने अध्ययन गर्ने काम चाहिँ गर्दछु, प्रयास चाहिँ गर्दछु। त्यसो भएकोले गर्दा अब मेरो त उहाँले लामै बोल्नु भन्नुभयो भए पनि मेरो लामो हुँदैन, किन यसमा चाहिँ मैले यसमा चाहिँ के अरे अध्ययन गर्ने हामीलाई एउटा चाहिँ क ख को पाठशाला भनौँ न, मैले चाहिँ अब पाठशाला मैले चाहिँ अहिले चाहिँ भइरहेको छ र पक्कै पनि इन फ्युचरमा यसले धेरै कुरा यहाँ छ, यसको पक्कै नै शब्द शब्दमा यसको चाहिँ हाम्रो इतिहास बोकेको छ यसले भनेर मैले ठानिराखेको छु। अरू चाहिँ यसमा अब आफू पनि गएर अध्ययन गर्नु छ, यो बोल्नु आफूले यो विषयमा बोल्नु भनेको यो मेरो तर्फबाट चाहिँ केही छैन र उहाँलाई एकदमै मेरो व्यक्तिगत तर्फबाट र चाहिँ हाम्रो यो संस्थाको तर्फबाट मुरी धन्यवाद दिन्छु। लुगु दाईको चाहिँ यो चाहिँ लेखनले पक्कै पनि हामी बाहिङलाई चाहिँ माथि लगोस्, भविष्यमा अझ राम्रो होस्, हाम्रो पालामा केही नभए पनि कमसेकम भविष्यमा यसरी काम गरोस्, इतिहास बनोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
विशेष गरेर अब यहाँ म चाहिँ के भन्न चाहन्छु भने सुरुमा नै ठकठक सिसी ताप्ता गाउने दिन त वर्ष त गर्दाखेरि महादेव है। एम कक्तिसालाको विषयमा म प्रवेश गर्छु पहिला। अनि एम चाहिँ खास दि मेरो थर्ड लेखन कार्य हो। अनि एम चाहिँ मैले एउटा अहिलेसम्म जति पनि भएको कुराहरूमा इके एकरूपता छैन, गहिरिएर अध्ययन गरेर हेर्दाखेरि र गाउँहरूको गाँचाहरूको कुरालाई सुन्यो भनेदेखि हाम्रो हरेक कुरा चाहिँ इके कक्तिसाला के के देखिन्छ होइन। अब त्यसमा पनि इक्के मेङ्गरे अझै हेऱ्यो भनेदेखि हाम्रो भित्रको विकृतिहरू इक्के अझै पनि हाम्रो फ्यामिलीभित्र कति कुराहरू यही कक्तिसालाको पालाहरूको जस्तो छन्। त्यो यो भित्र भोलि पर्सि उ गर्दै जानुहोस्, तपाईँहरूले उ गर्नुहुन्छ होइन। अनि जति पनि अहिले हाम्रो के भन्छ तुम्लो यालोमा आङ्गोलो तुम्लो यालो सुरुदिमतानादेखि किकी दमी चाहिँ अखना सोमेम मिना त्यो आधारमा नै मैले यो तयार पारेको। मेङ्गरे मुख्य पात्र जान चारजना बमी जुन कक्तिसाला हो होइन, यो फोटो म आफैले तयार पारेको हो होइन। अनि एम दर्शिके आशिषामी अन्तिम पेजमा हेर्नुहुन्छ भने जाउमरा क्लिउमाको यो है, उहाँहरू हो मुख्य पात्र र चाम्पियौँमा अर्थात् चाम्पामा पनि भन्छ। यही चारजना पात्रहरूदेखि हाम्रो सबै कुराहरू सुरु छन्, जुन हाम्रो कृषिको आधुनिक कृषिकरण त्योभन्दा अगाडि के चाहिँ थियो, कसरी जीवनयापन गर्यो, त्यही कुराहरूलाई मैले मध्यनजर गरेर यो चाहिँ लेखेको हो, छापेको हो भन्नाले मैले उतार्नु खोजेको हो। तर यसमा धेरै कुराहरू तलमाथि हुन सक्छन् होइन। अझै पनि हामी सल्लाह गरेर म तपाईँहरूको के भन्छ तपाईँहरूको पछि उ गरेर चाहिँ हेरेर चाहिँ यो यस्तो हुनुपर्ने थियो कि भन्ने तपाईँहरूको सुझावलाई म अझै पनि आशा गर्छु होइन। यसभित्र किन लेखेँ, के छ यो भित्र भन्ने कुरा चाहिँ यो मेरो भनाइमा हेर्नुहुन्छ भने तपाईँहरूलाई प्रष्ट छ, सबै कुरा मैले यसैमा लेखेको छु होइन। अनि यसमा अर्को कुरा चाहिँ मलाई खुसी लागेको के हो भने गसी गेसो दाता सनायो माङ्गिनुवा मारेम सेवा निन्नाम खापिदि माजोक्थुङ लाखा लामथा गक्तसा नाम कोङकोदी माहेम तम दोरे भने नाम कोङकोदी माहेम तम दोरे देलगुदी पुन्सो लाखा दो खुप्सो रातसा इसिलो अदासो मान्जा मान्जा गक्तसा ngokसङ मुखयो इसिलो थुल्दा सामिङ गक्ता भने मोक्ष आसिलो वाक्य खिम डेम्बुलोदी झग्रासेना डेम्बुलोदी हङपाचो हङपाचो दासो झुम्सिया तासेना कपिरी स्यामलक दुम्से अनि स्यामलक दुम्सेको घुङलेसो झुक्काचो।
पेन मात्रै मिस्टेक रहेछ, पेन मिस्टेक।
विशेष त मेरो हातमा चाहिने के भनेदेखि सबैको आफ्नो कक्तिसाला छ। यो कथा कक्तिसाला हामी सबै बाहिङहरूले सुनेको कथामध्ये पर्छ। र आजको यो कक्तिसाला हाम्रो हातमा पर्दाखेरि म एउटा बाहिङ किराँत मुलुखिमको अध्यक्षको हैसियतले मैले आजको दिनलाई धेरै महत्त्वपूर्ण, धेरै उपलब्धिमूलक दिनको रूपमा मैले महसुस गरेको छु। हाम्रो दुर्गा बाहिङ रुम्दालीज्यूले योभन्दा अगाडि पनि हाम्रो इकेङ लोधी, अब के भनेदेखि अम्बेरी, माटोको यादमा लगायत धेरै रचनाहरू चाहिँ हामीले दिइसक्नु भएको छ। उहाँसँग एक यस खालको चाहिँ क्षमता छ। उहाँ चाहिँ साहित्यिक क्षेत्रमा मात्रै होइन, उहाँ कुचिकार पनि हो, परिकल्पना गर्न सक्ने। जस्तै उहाँले आफैले चाहिँ परिकल्पना गर्नुभएको यो कक्तिसालाको फोटो छ। त्यसपछि यो जति कक्तिसाला चाहिँ नि उहाँले गर्नुभएको छ, यो यति राम्रो अवस्थामा छ, बस त्यो युग अनुसारको यो पोसाकहरू देखिन्छ, हैन। त्यति मात्रै नभएर उहाँले अर्को योभन्दा रोचक हाम्रो जाउमु र ख्लिमुको जुन परिकल्पना उहाँले गर्नुभएको छ, यो तपाईँले दुईटा हेर्नुभयो भनेदेखि साँच्चै तान बुनेको छ दिदीबहिनीले, हैन। एउटाले चाहिँ नि के भनेदेखि पान्तोसी खिर्सोङ ब क्वाङ बहिनी क्वाङमी तो प्रोसोङ ब, हैन। म त्यो भनेको चाहिँ नि के भनेदेखि हामीले सिकार युगको अन्त्यपछि जब हामी कृषि युगमा प्रवेश गऱ्यौँ, त्यसपछिको अवस्थामा हाम्रो पूर्वजहरूले कसरी गरे त, के गरे त भन्ने स्टेजको कुराहरूलाई, त्यो प्रथम स्टेजलाई उहाँले चाहिँ यसमा उद्घाटित गर्नुभएको छ। र यो मानेमा यो नितान्त किन महत्त्वपूर्ण छ भने यस्ता रचनाहरू, यस्ता चाहिँ खोजका कुराहरू भोलि चाहिँ बाहिङ मुलुखिममा भित्र अथवा बाहिङको चाहिँ भित्र धेरै आउला, तथापि हामीलाई हाम्रो भाषामा, विशेषतः हाम्रो भाषामा हाम्रो पुर्खाको कुराहरू, तुम्लो यालोको कुराहरू, सबै सुरुवातका कुराहरू यसमा जोडिएर आएको यो पहिलो चाहिँ नि के भनेदेखि पुस्तक भएको हुनाले यसले धेरै महत्त्व राख्दछ। त्यसकारण म मुलुखिमको अध्यक्षको हैसियतले म चाहिँ नि हाम्रा स्रष्टा दुर्गा बाहिङज्यूप्रति धेरै आभारी छु र आभार प्रकट गर्न चाहन्छु। मनभित्र के हुन्छ के हुँदैन सबैको मनमा प्रत्येक कुराहरू छल्किरहेका हुन्छन्, चलिरहेका हुन्छन्, तर त्यसलाई लिपिबद्ध गरेर प्रकाशन गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। मान्छे सबै कवि हुन्, तर कवि हुन्, तर जसले कविता लेखेर प्रकाशन गर्छ ऊ मात्रै कवि ठहरिन्छ। हाम्रो भाषामा हाम्रो संस्कारसँग जोडिएको यो जुन कृति छ, यो बाहिङको निमित्त ठुलो सम्पत्तिको रूपमा आएको छ। यो हाम्रो बाहिङहरूको सबैको साझा सम्पत्ति हो। उहाँले रचना गर्नुभयो, उहाँले प्रकाशन गर्नुभयो, हाम्रो अगाडि ल्याइदिनु भएको छ। र यो चाहिँ नि हाम्रो समुदायको लागि ठुलो चाहिँ नि के भनेदेखि गुण लगाउनु भएको छ। रचनाकारले भनिसक्नु भएको छ कतिपय कुराहरू यसमा चाहिँ नि हुबहु 100% यसमा ठिक छ म भन्दिनँ, हैन, यसमा तलमाथि भएका होलान् र तपाईँहरूले पढेर अध्ययन गरेर त्यसमा कुनै सच्याउनु पर्ने, मिलाउनु पर्ने कुरा छ भनेदेखि त्यसको त्यो चाहिँ नि त्रुटिहरू केही कुरा औँलाइदिनु भनेदेखि त्यसलाई मलाई सरह स्वीकार गरेर त्यसलाई सच्याएर अर्को प्रकाशनमा पुनः प्रकाशन हुनसक्छ, त्यसलाई सच्याएर पनि निकाल्न सकिन्छ भन्ने उहाँहरूबाट आइसकेको हुँदाखेरि र यो रचनाले विशेष गरी बाहिङ किराँत मुलुखिमलाई ठुलो चाहिँ क्षेत्रमा फाल हान्नुको लागि सहयोग गर्छ। र यो चाहिँ नि जति कृतिहरू बाहिङ भाषामा थपिँदै जान्छन् त्यति बाहिङको भाषा बाँच्छ, त्यति भाषा चाहिँ बाहिङहरूको संस्कार उज्यालिन्छ। र यो भएको हुनाले यो कृतिलाई मैले त्यसरी ल्याएको छु। हुन त उहाँले अम्बेरी पनि कवितामा लेख्नु भएको छ, त्यहाँ उहाँहरूको भावनाहरू धेरै छल्किएका छन्, त्यहाँ हामी धेरै कुरा हाम्रो भाषाबाट बुझ्न पाउँछौँ, उहाँसँगको परिकल्पना क्षमता। तर यो चाहिँ शाश्वत कुराहरू यो त्यो कविता हो भनेदेखि यो चाहिँ हाम्रो संस्कारसँग जोडिएको र त्यस्ताका आदिमकालमा हाम्रो पुर्खाले कसरी चाहिँ नि यो सृष्टिकाल पछाडि हामी पृथ्वीमा आइसकेपछि सिकार युगको अन्त्यपछि कृषि युगमा प्रवेश गरिसकेपछि अब त्यो चाहिँ नि हाम्रो भन्छौँ नि सेक्रो नङ्गी अब ताम के के भनिन्छ, त्यो प्रारम्भिक महत्त्वपूर्ण चरणको कुरा यसमा हाम्रो संस्कारसँग जोडिएको, हाम्रो तुम्लो याम्लोसँग जोडिएको कुराहरू यसमा छ। र यहाँहरूले पनि तब यहाँहरूको हातमा छ, यहाँहरूले पनि अध्ययन गर्नुहुनेछ। जसले चाहिँ अध्ययन गरेको छैन उसलाई चाहिँ यो नौलो र महत्त्वपूर्ण पनि छ। जस्तै मलाई भन्ने हो भनेदेखि यो महत्त्वपूर्ण छ, किनभनेदेखि म बाहिङ किराँत मुलुखिमको भाषा र संस्कार बचाउनको निमित्त लागिरहेको छु। यसको मतलब म सबै जान्दछु त हुँदै होइन।
अब कोरोनाको कारणले हामी लकडाउनको सिचुएसनले गर्दाखेरि हामीले योभन्दा अलिक बृहत रूपमा हामी जान सक्थ्यौँ र धेरै चाहिँ नि जमघटबाट हामी यसलाई सार्वजनिक गर्न सक्थ्यौँ। त्यसले गर्दाखेरि हाम्रो बाहिङको लागि चाहिँ नि ठुलो म्यासेज सबैतिर छरिन्थे। त्यो म्यासेज चाहिँ अलिक सङ्कुचित भएको छ लकडाउनको कारणले गर्दाखेरि। र यो चाहिँ हामीलाई दुर्गा रुम्दालीले बाहिङको लागि आफ्नो रचना मार्फत ठुलो योगदान गर्नुभएको छ। त्यसको लागि पुनः एकपटक उहाँलाई धन्यवाद दिँदै मलाई आफ्नो चाहिँ नि जुन यसबाट बोल्ने मौका दिनुभएको चाहिँ नि हुँदाखेरि हाम्रो माथि धन्यवाद दिँदै यहाँहरूबाट बिदा भएँ। धन्यवाद।
सायद लकडाउन नभएको भए अलिकति ढिलो हुन्थ्यो होला। दाइ फर्किहाल्नु पर्छ, यहीँ बसेपछि यो अर्को चाहिँ कोक्तिसाला पनि आयो। अर्को चाहिँ के छ भने बाहिङ मुलुखिम र बाहिङ समुदाय दिन प्रतिदिन नजानिदो तरिकाले धनी हुँदै जाँदैछ। त्यो बाहिङ समुदाय र बाहिङ मुलुखिमलाई धनी बनाउने काम चाहिँ एउटा पाटा चाहिँ दुर्गा दाइले नै गर्नुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद र आउने दिनमा पनि यस्तो सिर्जना फुलिरहोस् र तपाईँको आयु 100 वर्ष नागोस्, किनभने थुप्रै यस्तो काम तपाईँले गर्नुपर्ने छ। यो मेरो चाहिँ शुभकामना दिन चाहन्छु। अर्को चाहिँ के छ भने यो चाहिँ कोक्तिसालाभित्र यो बाहिङ समुदायको दोस्रो सभ्यता हो, दोस्रो सिभिलाइजेसन हो, सेकेन्ड सिभिलाइजेसन हो। पहिला हाम्रो बाहिङहरूको मुद्रुम चाहिँ किन राम्रो छ भने हामी कसरी जन्म्यौँ, झन्डै झन्डै यो धरती कसरी जन्म्यौँ भन्नेसम्म हाम्रो चाहिँ त्यो ठुलो पित्र चाहिँ हाम्रो चाहिँ ऊ चाहिँ पुग्छ। अब यसमा हाम्रो अहिलेसम्म हामीले गौरव गर्नुपर्ने हाम्रो चाहिँ मुलुखिमको अध्यक्षज्यूले भन्नुभएको जस्तो आज 4जना भए पनि 10जना भए पनि किन सुवर्ण दिन हो भने हामीसँग यो हामी कौँ भन्ने के हामी के संस्कार मान्ने छौँ र के हुँदै आयौँ, कसरी यहाँसम्म आइपुग्यौँ भन्ने यो यसको अरू धेरै सिरियलहरू आउँदैछन्, दाइले नै त्यो गर्नुहुनेछ। किनभने उहाँले सुरु गर्नुभयो, उहाँ जति अब कसैले सक्दैनौँ हामीले। जबकि म पनि लेख्ने पार्टी आधा जीवन मेरो पनि लेखेरै जान्छ होला, अब अलिअलि सुरु गरेको छु मैले पनि, तर यो दाइको पार्ट म सक्दिनँ, अरू कुरा गर्छु। पहिलो पार्टमा के भयो भने लेडिज फर्स्ट भन्छ चाहिँ अङ्ग्रेजीमा, निनी रेङमा र मरेङमा चाहिँ हाम्रो हजुरआमाहरू जन्मिनुभयो। त्यो जन्मिएपछि चाहिँ हाम्रो हजुरबा चाहिँ के भन्छ बृहस्पति हो। बृहस्पतिको पनि हाम्रो भाषामा के होला के छ त्यो चाहिँ यकिन छैन। अनि त्यो उहाँहरूको चाहिँ बिहे त एउटा चाहिँ हाम्रो त्यो इतिहास हेर्दाखेरि हाम्रो जन्म अलिक मिले मतोबाट दोष पनि कसैले दिन सकिने अवस्था छैन। हाम्रो पिपीले मन पराउनुहुन्थ्यो शुक्रलाई, घुमेर पुग्दाखेरि बृहस्पति आइपुगेछ।
बृहस्पति आइपुग्यो हो,
अनि तपाईँ यही हो तपाईँलाई यो मन पराएको, मरेङमाले तपाईँलाई यो मन पराएको भनेपछि होइन होला मेरो दाइ राम्रो हुनुहुन्छ, म त राम्रो छैन, मरेङमा राम्री छन्, फेरि चाहिँ म त आएपछि फेरि मलाई अपमान गर्नु हुँदैन नि पृथ्वीमा भनेपछि होइन तपाईँ नै हो भनेर पठायो। पछि आउँदा त अर्कोमा उसले हाम्रो पिपीले सोचेको शुक्र सोचेको बृहस्पति आयो।
बृहस्पति आयो।
बृहस्पति आएपछि के भयो भने अब पहिल्यै भनेको छ मेरो अपमान त उसलाई त थाहा छ, फेरि त्यो हाम्रो मैले नक्सलाई जाम्चालाई पनि सोधेको किन यसो भयो भन्दा यो एक्लो बृहस्पति झुट भनेको यही हो भन्यो। अब व्याख्या त अब अरूले विद्यालयले गर्नुपर्ने हो, गर्न सकेन। अनि त्यसपछि चाहिँ तर मेरो अपमान हुनु हुँदैन, म चाहिँ त्यो फुलमुनको दिन मात्रै आउनु सक्छु भनेको छ, मेरो लागि सिरानी राम्रो बनाऊ, म एक दिन मात्रै बस्न सक्छु, किनभने त्यो बेला बिहा गरेर जीवनभर बस्ने चलन थिएन। अहिले त्यो शास्त्रहरू पढ्दा पनि त्यही हुन्छ, जब फर्टिलाइजेसन हुने बेला भेटघाट हुने हो मन पराएको। यहाँ आएको त अब एउटा चाहिँ ऊ लिएर पठाएको सुनको हाम्रो पिपीलाई बृहस्पतिले गाउँ दिएर पठाएको थियो गिफ्ट। अब देख्ने बित्तिकै उहाँ चाहिँ अर्कै मान्छे पऱ्यो, हाम्रो पिपी चाहिँ टाप दिनुभयो। टाप दिएपछि के हो भने अब मेरो अपमान हुनु हुँदैन भनेको थिएँ नि, भनेपछि एउटा चाहिँ मिटिङ बसेर दुईजना मुलु मुलु गरेर श्राप दिने कुरा हो। श्राप दिने भएपछि के गर्ने त, अब यो धरतीको पानी सुकाइदिने अनि चाहिँ पानीले छटपटाउँछन्, अनि त्यो बृहस्पतिको चाहिँ बृहस्पतिले टोड्कामा पिसाब फेर्ने, अनि त्यो टोड्काको पानी खाएपछि अनि चाहिँ जन्म भएको हाम्रो थाउजन्ड्स अफ टाइम चाहिँ हाम्रो शास्त्रहरू राम्रा छन्। जस्तो यो चाम्पियोङमा चाहिँ जो कक्तिसलाको मिसेस हो तिनलाई चाहिँ घरमा त्यो अलिकति क्लियर गर्नु बाँकी छ, त्यसले त्यो तिनलाई चाहिँ घरमा नाग्ले पाचोके लागि ऊ चाहिँ जामा हाम्ना वा मेम चाहिँ जम्मा अब आके आराम दिम राछ। यो चाहिँ भन्नु खोजेको के भने अहिले पनि हामी एउटा जन्ममा पनि पिपी र किकी र पिपीको त्यस्तो हिसाबले जन्म्यौँ। अहिले पनि हामी सबभन्दा खराब चाहिँ गार्जेन हौँ, कहिले पनि छोराछोरीको कुरा राम्रोसँग सुन्दैन। त्यो चाहिँ सुन्नुपर्ने स्थिति देखिन्छ। किनभने आराम दिम र आ भनेपछि त बच्चाको के समस्या पऱ्यो होला भनेर पहिला के भएर बिग्रियो भन्दैन नि। किनभने यत्रो ठुलो संसारसँग कम्पिटिसन गर्नु छ, तपाईँ आफ्नो छोराछोरी एक किसिमको आशा पनि छ, मेरो छोराले मेरो छोरीले हाकिम भएर यो देशको नेता भएर अथवा लाउरे भएर यिनीहरूलाई भ्याइदिए पनि हुन्थ्यो, मेरो पनि जिन्दगी हुन्थ्यो कि भन्ने त मनको कुनामा छ। तर यो अब विश्लेषण गर्ने हामी थोर बहुत अब यो पाटन लेख्नुहुन्छ, अरूको म पनि के छोएर लेख्छु। जस्तो म पनि यो हतार गर्नुको पछाडि चाहिँ अब जति जति हामी यो कुराहरू लेख्दै जान्छौँ त्यति त्यति धनी हुँदै जान्छ हाम्रो समुदाय। इतिहासमा यो चाहिँ आज सुवर्ण युग हो यो कुराको उसको हाम्रो उसको लागि। यो देख्दाखेरि यति चाहिँ अब 70 पन्नाको ऊ होला, तर यहाँ हाम्रो सारा इतिहास छ, त्यो पनि realist, this is not mythical story. खेतियो चाहिँ तुकतुकुरमा सासमान ओखनाम सगला तिमी मिना चाहिँ माकाइनुङ चार फुसमान बहुत धेरै मिल्ताने खेती चाहिँ। खेतीपछि अब म्याम त जासोमा पनि साध्य मार्नु अनि मेके सलफल पाम्ता महिना चाहिँ हङ पाचम लोदेम। हङ पाती बेला चाहिँ छोरी चेली चाहिँ सामी तामी चाहिँदैन, साई के सामी तामी बकेमा भने बक्छ त बेला बम्यो बमे कि मा बमे गुया केनाङ वा तिमी मक्ने भनेपछि अनि म्याम अब सङ्घारमा बाचो कारण चाहिँ गाला म्याम खबर प्लाना फिर्न चाहिँ सङ्घारलाई फिर्न नै मृतकको व्यक्त चाहिँ माली मालाम लातान कारणले गर्दाखेरि भालेम चाहिँ चक्राप्ता सिंह हो मेके। के भन्छ अनाइ मेमे हेमेम चाहिँ मिनाले छालिम छैन, मिनाले अलि राम्रोसँग बुझिराख्नुपर्छ।
यो सारेमिङ छैन हो कि
हाम्रो चाहिँ ठुलो पितृहरू गर्दा ठुलो कार्य गर्दा चाहिँ छोरी चेली छैन भने सुहाउँदैन भन्छ क्या, त्यही ऊ जस्तै हो। अनि त्यसैले गर्दा त्यो यो चाहिँ हङ सफल गर्नको लागि जमादिङ खेलमा चाहिँ भालेले बोलाएर ल्यायो। बोलाएर ल्याएपछि होइन हाम्रो भाइ त छैन मऱ्यो होला भनेर ऊ भएको, अनि खुसी हुन्छ, ओहो यहाँ यस्तो रहेछ उस्तो रहेछ भन्छ होइन। त्यसले बहुत गहिरो सम्भवतः यो चाहिँ यो धरतीमा अहिलेसम्म चाहिँ मान्छे जन्मेको एकछिन डिटेल भन्न सक्ने चाहिँ कथा हाम्रो बाइङमा मात्रै छ, अरू जातिमा पनि देखिँदैन। अब देखिएछ भने फेरि चाहिँ स्टडी गराउन अब यो युवाहरूको हातमा छ धेरै। अब अलि अब तपाईँहरूले कम पढेर कम लेखेर बरु खाना कम खाँदा पनि हुन्छ, अलि स्वास्थ्य पनि ठिक हुन्छ है। अब भ्याइँदैन, हामी टप कम्पिटिसनमा छौँ। त्यसैले तपाईँहरू चाहिँ गर्नुहुनेछ, यो काम गर्नुहुनेछ। र दुर्गा दाई चाहिँ वेदव्यास हुने बाटोतिर जानुभएको छ, जुन सुवर्ण दिन बाइङ समुदायको बाइङ मुलुक सुवर्ण दिनमा यो चाहिँ कोक्तिसाला हामीले आज सार्वजनिक गरेका छौँ। हामी सबैलाई हाम्रो उद्देश्य प्राप्तिको निम्ति केकेपिपीले आशीर्वाद दियो। यति भन्दै म धन्यवाद दिन चाहन्छु। बिदा।
कोक्तिसाला वैधानिक त तासुङवा। हपेलाई सेव आना चाहिँ ओखलढुङ्गा जिल्ला दिम ngacha Durga बाइङ रुम्दाली आमद चाहिँ आम मेना स्रष्टाके रूप दिबमे। आना मिति 2077 साल श्रावण के 31 गते के दिन शनिबार बाहिङ किरात मुलुक हिमदी बाहिङ किरात मुलुक पूर्व अध्यक्ष जुद्ध ढाक्रे कोदिङा एखानम अध्यक्ष भूपराज बाहिङ किरात मुलुक कार्यक्रम दि चाहिँ कक्तिसाला बाहिङ किरात मुलुक पूर्व अध्यक्ष के प्रमुख आतिथ्य दि बाहिङ किरात मुलुक के एखानम अध्यक्ष के अरे भूपराज ngacha कोदिङा उपाध्यक्ष इमान सिंह ngacha को दोखो मिनादी चाहिँ एम लकडाउन के बेला धेरै समिति बाने माचप्छ अवस्था सुरक्षाको हिसाबले बाने माचप्छ अवस्था चाहिँ के इके स्रष्टा बाइङ भाषा कवि दुर्गा रुम्दाली बाइङज्यू नुङ चाहिँ के एम कक्तिसाला के आना उद्घाटन दिम। अब एम बारे यति वल्लो पाचोके लागि चाहिँ के ngacha दल देखा गिननी एम कक्तिसाला दासु इके किराँत बाइङ the के मेना तुमलो याले दिर आचिज गनी चाहिँ आना नाट्य कृति घ्लिन्ता निम्ब एमदी चाहिँ मारा चिज द चाहिँ गनी यक्ता निम्ब नि पाठक दलाई।
कक्तिसाला
दाना, तपाईँले भनिहाल्नुभयो, कक्तिसाला कङ नाट्यकृति हो। कदिङ गै बाहिङ समाजदि अर्थात् इक्के मिनादि तुम्लो यालोदि गै मारा पासो पिन्ताया, गेनादेखि पासो पिन्ताया, कसुम सुरु पाप्ता भन्ने कुरो चाहिँ एम कक्तिसालाको मेन इरादा हो। मेत्ति मात्रै नभएर इक्के तुम्लोदि अर्थात् गै पासोङ पियामे पाती तुम्रीदि हप्पेदिङ आङ्गोलो ngolo तेद सुके पालोदेखि बनेदुमसोङ पिताम भन्ने कुराहरू यसमा एमदि रेङ्सी अब। अनि कदिङ मेङ्गरे कोया खेदा इक्के मिना गरे चाहिँ तुम्लो यालो गरे चाहिँ मेके धेरै पात्र गरे, पात्रहरू, पात्र द बमे। मेम पात्र गरे चाहिँ मुख्य मुख्य आमद कक्तिसालाके आसामी दसी जाउमा नुङख्लिउमा। कदिङ नोथा यु कदिङ आके फेरि आनाम नामी दिमथारा चाम्पियोङमा, कदिङ चाम्पामाइ दामे, नोथा आके पुनर्जन्मदि लुङछिरिङमा दासोइ दामे। अनि मेम लोदङ इक्के मिना द चाहिँ हप्पे समग्रदि गेक्स सुरु दिम्ता, कदिङ गेक्स अखनासम्म पाइ पिसोङ भया, अनि गेङ पाइ पिन्तायाम भन्ने कुराहरू नै विशेष गरेर एङ गरेको जुल्ना भयो, रेङ्सी अब भनौँ न।
ए, कनिम याम चाहिँ साहित्य याम बाहिङ साहित्य संसार गरे चाहिँ याम कक्तिसाला चाहिँ कङ नाट्यकृतिके रूपदि हप्पेदि ङाल्ला पहिलो दाचा दिम त नेपाली इक्के लोला ङाल्ला लो ताम्ब। एम घ्लेन्चोके यिनी उद्देश्य चाहिँ मारा बक्त नि?
अब उद्देश्य चाहिँ ngolong भयो, तर अब कहाँसम्म सकिन्छ, गेसोसम्म झाम होइन। गु चाहिँ अब एमके चाहिँ कङ एउटा नाट्यकृति भनेपछि मैले अखनासम्म इक्के बाहिङदि कङ साधारण मिनाइ माबो। यसलाई चाहिँ एम चाहिँलाई चाहिँ अझै पनि बृहत् रूपमा सकिन्छ भने, बृहत् नभनौँ, अलिकति ngolo किसिममी भविष्यमा फिल्म बनाउने तरिकाले नै एम चाहिँ गु तयार पातोङमे हो। जुन चाहिँ एङ्गरे अखनासम्म गै पासोङ पियाम तुम्लो यालोदि पासोङ पियामे लोदङ समाविष्टि भयो भनौँ न मेङ्गरे होइन। अब इक्के ङाल्ला अब परिवार गरेमे झन्झट द कदिङ मेम तरे कक्तिसाला किकिमी सुरुदि हङ गेक्स पाप्ता, गेक्स सामिता आसामी दनुङ छुटे दिम्तामे, गेक्स घ्रुम्तामे, आमद घ्रुम्तामे कदिङ मारा कुरा चाहिँ स्थापित पाइ पित्ता मेम भ, अखनासम्म पासोङ पियाम भ, चाम्पामा पिपी मारा मारा पाप्ताम भ, मेम चाहिँ अखनासम्म गई मार दासो त तियामी मेम आमचाम तयार पाना लोद कुरो the mem कुरा दङ अखना एम गरे चाहिँ मिना भ, तर ओके उद्देश्य चाहिँ ना गुदाती वर्ती फिल्म बनाउने हो, तर अब कति सकिन्छ मेम चाहिँ भविष्यले बताउँछ।
ल, आनिमुखो लबा ङाचालाई। एम कृतिम चाहिँ सर हप्पेमी पढे पासोमामी कोया एमदि बआ कुरो चाहिँ सबैमी चाहिँ साथ गी मोया। दासुङ एम चाहिँ सम्पूर्ण किराँत बाहिङ द समुदायका लागि चाहिँ एम मेना कङ सम्पत्तिके रूपदि गनी यु तानिमा बाहिङ भाषा गरे यिनीलाई धेरै धेरै आनिमुखो लबा।
Thank you very much. आनिमुखो लबा।